तपाईँहरू जस्तो दुई शिक्षित युवालाई नै एउटा दलित भनेर काठमाडौँमा कोठा दिएन।
हामीले बुक गरेको रुममा चापी लगाइएको थियो र पछि घरबेटीसँग सोद्धाखेरि यो रुम खाली भएपछि हामी यसमा चाहिँ सिफ्ट हुन्छौँ भन्दाखेरि उहाँले होइन यो रुम त अरूले नै ल्याइसक्यो भनेर हामीले मान्छे पनि देखायो, त्यहाँ मान्छे पनि आइसकेको रहेछन् होइन दुईजना। श्रीमती आएर चाहिँ यसरी नै उहाँ चाहिँ श्रीमान हुनुभयो, म श्रीमती भएँ, यसरी धकेलिदिएर तपाईँले चाहिँ यो टिमले कुरा नगर्नुहोस्, उहाँ चाहिँ तपाईँहरू चाहिँ के जात रे, अनि चाहिँ हामीले चाहिँ दलित भन्यो, हो त्यही दलित भएर तपाईँ विश्वकर्मा भएर हामीले तपाईँले कोठा दिन सक्दैनौँ, हामीले चाहिँ यो विगतमा पनि कसैलाई देखाएको छैन र भविष्यमा दिन्न, त हामी सरी तपाईँहरू चाहिँ गइहाल्नुहोस् भन्ने किसिमको अभद्र व्यवहार गर्नुभयो होइन। काठमाडौँमा हाम्रो चाहिँ डिएसपी छ, एसपी छ, हामीसँग चाहिँ त्यो पुरै शक्ति छ, हामी काठमाडौँको लोकल मान्छे हो, हामीसँग सबै शक्ति छ, तिम्रो गाउँ ल्याऊ, तिमीसँग कुनै शक्ति छैन।
उहाँले के भन्नुभयो भने टोयलेट यस्तो सफा हुनुपर्छ कि ओभानो हुनुपर्छ, यहाँ चाहिँ हातले छुनु हुँदैन भित्तामा, टाउको लाग्नु हुँदैन भित्तामा।
उहाँ चाहिँ टियुमा काम गर्छु भन्नुभएको थियो है, टियुको चाहिँ प्राविधिक सेक्टरमा काम गर्छु भन्नुभएको थियो।
धेरै नजिक, सिंहदरबारदेखि धेरै नजिक। र राज्यले पनि यसमा चाहिँ नि त्यत्रो धेरै गम्भीरतापूर्वक लिएर चाहिँ लागू नगरेको अवस्था देखिन्छ। जस्तै हामीले हिजो मुद्दा दर्ता गर्दा पनि यो वा त्यो बारेमा अलि लिङ्गरिङ गर्ने काम पनि भएको थियो।
यहाँभन्दा पहिला चाहिँ के भन्दाखेरि हामी चाहिँ प्रहरी चौकीमा हामी दुई चरणमा गयो, तीन चरणमा चाहिँ मुद्दा दायर भयो होइन। तपाईँहरूको चाहिँ के पारस्परिक केही चाहिँ मनमुटाव भयो होला, त बस्दाखेरि केही विषयमा भयो होला, तपाईँको वाहियात हो यो, तपाईँहरू चाहिँ नगर्नुहोस्, मिल्नुहोस् जानुहोस् भन्ने कुरा भयो। डिएसपी सरले त कानुन पनि थाहा छैन भन्नुभयो कि एक हिसाबमा। यति छ नि यो नेपालको ब्युरोक्रेसी, त्यो संरचना हेरौँ, त्यो थाहा नभएको भने लुका पनि एउटा त्यो पदीय दायित्व निभाउनुहुन्थ्यो होला। उहाँले सिधै चाहिँ मलाई कानुन थाहा छैन, खै के हो के कसो गर्नु। लास्ट कल चाहिँ डिएसपीले पनि फोन गरेर ल तपाईँहरू चाहिँ मिल्नुपर्छ, ल आउनुहोस्।
रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा आज हामी अलिकति फरक विषयवस्तुमा कुराकानी गर्दैछौँ। नेपालको राजधानी काठमाडौँमै जातीय विभेदको एउटा ज्वलन्त उदाहरणका दुईजना पात्रहरू आज रमाइलो छमा हुनुहुन्छ, जसले दलित भएकै कारण राजधानीमा कोठा पाउनु भएन र उहाँहरूलाई जात सोधेर कोठामा बस्न नदिने घरबेटी यति बेला प्रहरी थानामा हुनुहुन्छ। हामीसँग ती दुई दलित पीडित पात्र हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ रमाइलो छमा।
धन्यवाद।
धन्यवाद सर।
तपाईँहरूको नाम पनि एकचोटि सरस्वती बुझौँ होला।
नमस्कार, रमाइलो छ टिभी हेरेर बस्ने सम्पूर्णलाई पुनः नमस्कार। मेरो नाम मिलन विश्वकर्मा, मेरो घर चाहिँ बागलुङ, म काठमाडौँमा विगत 2 वर्षदेखि बसिरहेको छु र म आर्थिक सेक्टरको उत्कृष्ट पत्रिका आर्थिक अभियान दैनिकमा पनि म कार्यरत छु। धन्यवाद।
तपाईँको छोटो मिठो परिचय।
म चाहिँ रिमराज सुनार, घर चाहिँ मेरो पनि बागलुङ, हामी सँगै बस्छौँ। सँगै बस्छौँ।
कुन पेसामा आबद्ध हुनुहुन्छ?
म अहिले चाहिँ मास्टर्स अध्ययनरत छु। हजुर।
सञ्चारकर्ममा पनि हुनुहुन्छ?
म छैन सर, छैन। म अहिले चाहिँ विशुद्ध पढाइमै छु। हजुर।
काममै व्यस्त हुनुहुन्छ। तपाईँहरू दुवैजना शिक्षित युवा भनौँ, तपाईँ त सञ्चारकर्ममा पनि आबद्ध। तपाईँहरू जस्तो दुई शिक्षित युवालाई नै एउटा दलित भनेर काठमाडौँमा कोठा दिएन, यसको छोटो घटनाक्रम बुझौँ, के भएको थियो खासमा?
हुन्छ, हामी चाहिँ फागुन 5 गते रुम खोज्ने क्रममा थियौँ, खोजिरहेका थियौँ र त्यहाँभन्दा पहिलेदेखि हामी रुम खोजिरहेको थियौँ। 5 गते हामीले थापा गाउँको रोयल फुटसल नजिक एकजना श्याम प्रसाद गौतमजीको घरमा पुग्यौँ, रुममा पुग्यौँ र रुम दुईवटा खाली थियो र हामीले चाहिँ रुमको चाहिँ अब विभिन्न सम्झौताहरू भए, मासिक 1500 तिर्ने र बस्ने गरेर चाहिँ हामीले सम्झौता गऱ्यौँ र त्यतिखेर पनि हामीले चाहिँ अब 2500 बैना दियौँ र हामी चाहिँ यो समुदायको हो भनेर पनि हामीले खुलायौँ होइन। त्यतिखेर चाहिँ उहाँले चाहिँ it's okay no problem भन्नुभयो, हामी चाहिँ अब यो बेलामा आएर पनि यस्तो कुरा गर्न सुहाउँदैन, हामी मिलेर बस्छौँ भन्ने कुरा गर्नुभयो र हामी 2500 बैना दिएर रुममा चाहिँ कलर गर्नुपर्ने अवस्था थियो, रङ लाउनु पर्ने थियो। तपाईँ पेन्टिङ गर्नुहोस्, हामी काठमाडौँमा चाहिँ नयाँ नयाँ मान्छे हो, सबै सामान जुटाउन पर्छ, हामी चाहिँ यो महिनाभित्र चाहिँ रुम सर्छौँ भनेर चाहिँ सहमति गरेर हामी निस्क्यौँ र हामी 19 गते शनिबार गएर कार्पेट हाल्ने कुरा थियो, त्यतिखेर पनि त्यहाँ इन्फर्म गऱ्यो, तर 19 गते शनिबार हामी सरेनौँ र 20 गते शनिबार हामी चाहिँ बिहान कार्पेटसहित केही सामान लिएर त्यहाँ गयौँ र जाँदाखेरि चाहिँ हामीले बुक गरेको रुममा चापी लगाइएको थियो र पछि घरबेटीसँग सोद्धाखेरि तपाईँलाई यो कोठा सानो भयो, महँगो पनि भयो जस्तो गर्नुभयो, हामीले चाहिँ यो कोठा चाहिँ तपाईँलाई नभएर तपाईँलाई अर्को रुम दिने भयौँ, तपाईँलाई चाहिँ यो रुम खाली हुँदैछ भने दुईवटा रुम पनि देखाउनु भयो र त्यो रुम खाली भएपछि तपाईँलाई खबर गर्छौँ भन्नुभयो, हुन्छ त्यो भने हामी फर्क्यौँ। त त्यसको चाहिँ केही समय पछाडि शाममा चाहिँ त्यहाँ गयौँ, त्यहाँ गएर चाहिँ खास होइन सर हामी त 5 बजीदेखिको बैना दिइसकेका छौँ, भाडा पनि दिइसकेका छौँ, हामी चाहिँ अहिले ठिकै छ, हामीले अहिले हामी चाहिँ पहिल्यै बुक गरेको रुममा बस्छौँ, तर यो रुम खाली भएपछि हामी यसमा चाहिँ सिफ्ट हुन्छौँ भन्दाखेरि उहाँले होइन यो रुम त अरूले नै ल्याइसक्यो भनेर हामीले मान्छे पनि देखायो, त्यहाँ मान्छे पनि आइसकेको रहेछन् होइन, दुईजना अरू मान्छे चाहिँ लिएर आफ्नो सामान सरसामान सहित सेटिङ आएर रहेछ। अनि किन यस्तो भयो भन्ने गरेर चाहिँ हामीले चाहिँ श्रीमानसँग श्यामप्रसाद गौतमसँग बुझ्दाखेरि उहाँले चाहिँ होइन ठिकै छ तपाईँहरू चाहिँ यो दुईवटा रुम खाली भएपछि आउनुहोस् भनेर चाहिँ हामीलाई चाहिँ कन्भिन्स गरिदिनुहुन्थ्यो। त्यही क्रममा चाहिँ उहाँको श्रीमती आएर चाहिँ यसरी नै उहाँ चाहिँ श्रीमान हुनुभयो, म श्रीमती भएँ, यसरी धकेलिदिएर तपाईँले चाहिँ यो टिमाले कुरा नगर्नुहोस्, उहाँ चाहिँ तपाईँहरू चाहिँ के जात रे, अनि चाहिँ हामीले चाहिँ दलित भन्यो, हो त्यही दलित भएर तपाईँ विश्वकर्मा भएर हामी तपाईँले कोठा दिन सक्दैनौँ, हामीले चाहिँ यो विगतमा पनि कसैलाई देखाएको छैन र भविष्यमा दिन्न, त हामी सरी तपाईँहरू चाहिँ गइहाल्नुहोस् भन्ने किसिमको अभद्र व्यवहार गर्नुभयो होइन। हामीले चाहिँ कानुनी कुरा पनि गऱ्यौँ होइन, तर उहाँले चाहिँ काठमाडौँमा हाम्रो चाहिँ डिएसपी छ, एसपी छ, हामीसँग चाहिँ त्यो पुरै शक्ति छ, हामी काठमाडौँको लोकल मान्छे हो, हामीसँग सबै शक्ति छ, तिम्रो गाउँ ल्याऊ, तिमीसँग कुनै शक्ति छैन भन्ने किसिमको चाहिँ भेदभावपूर्ण व्यवहार गर्नुभयो। र त्यसपछि हामी चाहिँ निराश हुँदै फर्क्यौँ र हामी त्यसपछि चाहिँ हामी लगत्तै हामी कानुनी प्रक्रियामै छौँ सर।
त्यो बेलाको घटनाक्रममा जस्तो उहाँले श्रीमतीलाई अरू केही प्रतिवाद गर्नुभयो तपाईँहरूले?
हजुर
श्रीमतीलाई हामीले के भने हो भनेदेखि यस्तो कुरा गर्नु हुँदैन, अहिले 21औँ शताब्दीमा आएर अब तपाईँले यस्तो हो भनेदेखि तपाईँलाई कानुनी दायरामा ल्याउँछौँ भन्दाखेरि उहाँले मैले यो डिएसपी एसपी सबै चिनेको छु, तिमीहरू कहाँबाट आएको हो, म चाहिँ काठमाडौँको लोकल हो भनेर अब उहाँले बोल्न सक्ने मिल्ने जति सबै कुराहरू भन्नुभयो। अब यो यसरी चाहिँ हामीले भन्न पनि अप्ठ्यारो लाग्ने हिसाबले उहाँको प्रस्तुति चाहिँ एकदमै अहम घमण्डपूर्ण, अब त्यो कस्तो देखिन्छ भने छुवाछुत त भोग्दै आएको कुरा हो यो वा त्यो ढङ्गबाट उहाँले चाहिँ एकदमै क्रुअल रूपमा उहाँ चाहिँ प्रस्तुत हुनुभयो। एकदमै चाहिँ तिमीहरू यो जात भएकै कारणले गर्दाखेरि नदिने हो, कहिले पनि राखेको छैन, यो मेरो घर हो भन्ने हिसाबले एकदमै दानवीय रूपमै भन्नुपर्छ हामीले चाहिँ।
श्रीमानले केही गर्नुभयो कि भन्नुभयो कि भन्नु भएन?
श्रीमानको जेस्चर चाहिँ अलिक डिप्लोमेटिक थियो। उहाँले चाहिँ के भन्नुभयो भने अहिले भइहाल्यो, एक महिना के अरे 1 गतेदेखि आउनु होला भन्ने हिसाबले त्यो जेस्चर गर्नुभयो। तर त्यसको अघिल्लो दिन उहाँको जेस्चर एकदमै अशोभनीय थियो। उहाँले के भन्नुभयो भने टोयलेट यस्तो सफा हुनुपर्छ कि ओभानो हुनुपर्छ, यहाँ चाहिँ हातले छुनु हुँदैन भित्तामा, टाउको लाग्नु हुँदैन भित्तामा, फोहोर हुँदैन भने एकदमै उहाँले चाहिँ सकेसम्म यिनीहरूलाई मिलाएर चाहिँ पठाउँ भन्ने थियो। तर अब उहाँ श्रीमान श्रीमतीको सल्लाह भयो होला, श्रीमती अलि बढी बोल्ने भएर होला उहाँले चाहिँ त्यो कुरा व्यक्त गर्नुभयो। उहाँको भित्र त्यो कुरा रहेछ तर व्यक्त चाहिँ त्यो दिन गर्नुभयो। अघिल्लो दिन पनि उहाँको प्रस्तुति चाहिँ एकदमै एकदमै असहिष्णु थियो खालको चाहिँ थियो।
जब तपाईँहरू कोठा खोज्न जानुभयो, घरबेटीसँग कुरा हुने क्रममा तपाईँहरूले प्रश्न रूपमा भन्नुभएको थियो कि थिएन यो जात हो भनेर?
हजुर हो हामीले भनेका थियौँ होइन, रुम सबै एग्रिमेन्ट भयो होइन, अनि लास्टमा चाहिँ अब जस एबभ 80% भन्दा बढी चाहिँ डिल भइसकेपछि ल अङ्कल हामी चाहिँ यो समुदायको मान्छे हो होइन, तपाईँहरूसँग हामी तपाईँलाई यसो अड फिल हुन्छ भने बरु आउन्नौँ, हामी पनि अपमानित भएर बाँच्न चाहन्नौँ, बस्न चाहन्नौँ भन्दा उहाँले चाहिँ त्यतिखेर चाहिँ ट्याक्क श्रीमती चाहिँ हामीलाई चाहिँ चिया खुवाउँछु भनेर किचन छिर्नु भएको थियो। त्यो बेलामा त्यसले गर्दाखेरि अब श्रीमतीलाई कुरो कुरा थाहा भएन, त्यतिखेर थाहा भएको भए त्यतिखेर पनि केही हुनसक्थ्यो होला। अनि उहाँले अङ्कलले चाहिँ अब श्रीमतीको नाम चाहिँ कमला गौतम है, अङ्कलले चाहिँ होइन केही छैन भाइहरू, तपाईँहरू पनि अब मिडियाको मान्छे हुँदो रहेछ, अहिलेको जमानामा यस्तो गर्नु ठिक पनि हुँदैन, हामी अफिसमा पनि सबै साम्य काम्य नै हुन्छ, यस्तो हुँदैन, ठिक छ भन्ने कुरा गर्नुभयो। सायद उहाँ लज्जित हुनुभयो होला है त्यतिखेर होइन, अब त्यो लज्जित हुनुभयो अथवा उहाँलाई चाहिँ अब धर्म सङ्कट नै पऱ्यो होला। त्यसपछिको व्यवहार देख्दाखेरि चाहिँ जहाँसम्म लाग्छ त्यसको 2 हप्तापछिको व्यवहार देख्दाखेरि उहाँले, मैले एनालाइसिस गरेको है, उहाँले चाहिँ अब हामी चाहिँ अलिकति चाहिँ बढी नियम बनाउने, बढी चाहिँ पेल्ने, उनीहरू चाहिँ आफै चाहिँ अलिकति चाहिँ ऊ भएर चाहिँ निस्किन् भन्ने तरिकाले चाहिँ जाउँ भन्ने तरिकाले उनीहरू चाहिँ कुटनीति खेले, तर हामी उनीहरू सकेनन्। पछि चाहिँ अब श्रीमतीलाई पनि त्यो कुरा थाहा भएपछि अब रुममा चापी लगाएर हामीलाई चाहिँ सिधै पनि त्यो कुरा प्रस्तुत गरेछ।
तपाईँहरूले त्यो जुन लास्टमा एग्रिमेन्ट भइसके पछाडि, बैना दिइसके पछाडि तपाईँहरू आफैले भन्नुभयो, उहाँहरूले केही त्यस्तो सोध्नु भएको थियो कि थिएन श्रीमानज्यूले?
पहिला सोध्नु भएन, अनि त्यो भएपछि बैना दियौँ, त्यो भएपछि बैना पनि दियौँ होइन, बैना दिएपछि भन्यो सायद हामीले बैना दिएपछि उहाँले चाहिँ उहाँको एउटा चाहिँ रजिस्टर रहेछ, रजिस्टरमा नाम लेख्नुभयो, बैना लेख्नुभयो, अनि त्यो भएपछि होइन ठिकै छ भन्ने कुरा गर्नुभयो। तर उहाँ चाहिँ टियुमा काम गर्छु भन्नुभएको थियो है, टियुको चाहिँ प्राविधिक सेक्टरमा काम गर्छु भन्नुभएको थियो। उहाँ चाहिँ अलिकति चाहिँ अब त्यो लेभलको मान्छे त्यो सेक्टरमा भएर पनि होला, उहाँलाई त्यस्तो कोही देखाउनु भएन अथवा चाहिँ अब मनमा भएर पनि चाहिँ अब व्यक्त गर्न सक्ने उहाँको चाहिँ एउटा त्यतिखेर चाहिँ क्षमता आएर निस्केन होइन, त्यो सक्नु भएन। पछि चाहिँ उहाँको चाहिँ त्यो व्यवहारको एनालाइसिस गर्दाखेरि चाहिँ अब त्यो देखियो हामीले दुइटैमै रहेछ भन्ने भयो, तर हामीले चाहिँ अब कानुनी रूपमा चाहिँ अब भएपछि अब कमला गौतमलाई मात्रै उझेर दियौँ र उहाँले थुनामा हुनुहुन्छ।
उहाँहरूले तपाईँहरूले जब अहिले थुनामा हुनुहुन्छ होइन, जब कानुनी उपचार गर्छौँ भन्दाखेरि उहाँको कस्तो थियो रियाक्सन?
एकदम
उहाँको बुझाइ त्यो साइकी हुन्छ नि समाजको, उहाँको पनि ठ्याक्कै त्यस्तै हो। यो दलित भनेको के हो, निरीह हुन्छन्, यिनीहरूको कसैको पहुँच पनि हुन्न, यिनीहरूलाई अन्याय गर्न पेल्न सकिन्छ, ठेल्न सकिन्छ, गुल्ट्याउन सकिन्छ भन्ने हिसाबले चाहिँ प्रस्तुति हुनुभयो। अब हामीले भने के प्रश्न के भनेको भने तपाईँले त्यस्तो कुरा गर्नुहुन्छ भने चाहिँ हामीले चाहिँ कानुनी दायरामा ल्याउँछौँ भन्दाखेरि अब मेरो एसपी म एसएसपी, मेरो चाहिँ काठमाडौँ म रैथाने मान्छे, तिमीहरूले केही पनि गर्न सक्दैनौ भन्ने हिसाबले दिनुभयो। त्यो भनेको मतलब के हो भने सिङ्गो समुदायलाई कसरी बुझ्दो रहेछ भने यिनीहरू निरीह छन्, यिनीहरूलाई चेप्न सकिन्छ, यिनीहरूलाई दबाउन सकिन्छ भन्ने खालको चाहिँ हामीले हाम्रो बुझाइ छ। उहाँहरूको प्रस्तुतिले गर्दाखेरि उहाँले त्यो व्यक्त रूपमै चाहिँ त्यस्तो व्यक्त गर्नुभयो।
यो अनामनगरको घटना कहाँनिर पर्छ?
प्रस्तुत
थापा गाउँ, थापा गाउँको तपाईँको चाहिँ फोनिक्स कलेज रोयल फुटसल भनेपछि युथहरूलाई चाहिँ बढीलाई थाहा छ, त्यसको नजिक मदन भण्डारी र चाहिँ तपाईँ फोनिक्स कलेजको बिचमा सर, बिचमा चाहिँ हो।
थापा गाउँ
सिंहदरबारदेखि धेरै नजिक, सिंहदरबारदेखि धेरै नजिक।
लगभग दिनमा जोडिने टोल भनौँ होइन।
एकदम
भनेपछि अब राजधानी काठमाडौँको राजधानी यहाँनिर एकदम सबल शिक्षित र आर्थिक रूपमा पनि अलिक उन्नति भएको मान्छेहरू बस्छन् भनिन्छन् होइन, तर सोच त अलिकति निकृष्ट नै पाइयो।
एकदम हो, एकदम।
तपाईँ यसलाई कसरी लिनुहुन्छ? यो अहिलेको जमानामा पनि जातीय विभेद भइरहेछ भनेपछि
यो त निकै अशोभनीय र लज्जास्पद हो। यसमा चाहिँ दुई तिनवटा कुरा छन् जस्तो लाग्छ। हामीले राजनीतिक परिवर्तन गरिरहँदाखेरि हाम्रो दलित समुदायको पनि महत्त्वपूर्ण भूमिका रहँदा रहँदै पनि हाम्रा मुद्दाहरूलाई स्थापित गर्न सकिएन कि जस्तो लाग्छ। अब एउटा शिक्षा भयो, आर्थिक अवस्था भयो र राज्यले पनि यसमा चाहिँ नि त्यत्रो धेरै गम्भीरतापूर्वक लिएर चाहिँ लागू नगरेको अवस्था देखिन्छ। जस्तै हामीले हिजो मुद्दा दर्ता गर्दा पनि यो वा त्यो बारेमा अलि लिङ्गरिङ गर्ने काम पनि भएको थियो, लिङ्गरिङ गर्ने पनि काम भएको थियो।
के भन्नुभएको थियो खासमा? प्रहरी प्रशासनमा के कुरा आयो तपाईँहरूले जुन यो जातीय विभेदको मुद्दा दर्ता गर्ने क्रममा?
उहाँले चाहिँ नि त्यहाँबाट फोन गरेर मिल्दा राम्रो हुन्छ, मिल्नुहोस् न त, अब तपाईँहरूले भनेअनुसारै हुन्छ, मिल्नुहुन्छ भने मिल्दा राम्रो भन्ने हिसाबले प्रस्तुत हुनुभएको थियो।
त्यहाँभन्दा पहिला चाहिँ के भन्दाखेरि हामी चाहिँ प्रहरी चौकीमा हामी दुई चरणमा गयो, तिन चरणमा चाहिँ मुद्दा दायर भयो होइन। हामी 20 गते घटना हो, 21 गते हामी गयौँ, 3 बजेपछि गयौँ। त्यतिखेर हामी त्यहाँभन्दा पहिला हामी अलिक मिडियाबाट पनि केही कुरा पेलौँ अथवा चाहिँ च्यानल मिलाउँ, हामी पहिला मजबुत भन्नुभयो, हामी शक्ति चाहिँ सन्तुलन मिलाएर जाउँ भनेपछि 3 गते 3 बजेपछि जाँदाखेरि चाहिँ उहाँहरूले पुलिस प्रशासनले पनि रेस्पोन्स गरेन, हामीसँग चाहिँ जारी लेख्ने मान्छे पनि छैन भन्ने कुरा भयो। एउटा के छ भन्ने ट्याक्कै असै हुनुहुन्थ्यो उहाँले चाहिँ तपाईँहरूको चाहिँ के पारस्परिक केही चाहिँ मनमुटाव भयो होला, त बस्दाखेरि केही विषयमा भयो होला, तपाईँहरूको वाहियात हो यो, तपाईँहरू चाहिँ नगर्नुहोस्, मिल्नुहोस् जानुहोस् भन्ने कुरा भयो। त्यसपछि तपाईँको भोलिपल्ट हामी गयौँ, प्रेस मिट पनि गऱ्यौँ। त्यसो भोलिपल्ट हामी 12 बजे गएपछि पनि अब त्यही कुरा गर्ने उहाँहरूले पनि तपाईँको चाहिँ अब मनमुटाव केही भएको छ होला, अब तपाईँहरू चाहिँ मिल्नुहोस्, यो मिल्नमै फाइदा हुन्छ भन्ने त्यो किसिमको चाहिँ प्रेसर दिनुभयो। पछि डिएसपी सरसँग पनि भेट्यौँ, डिएसपी सरले पनि त्यही किसिमको कुरा गर्नुभयो। उहाँ डिएसपी सरले त कानुन पनि थाहा छैन भन्नुभयो कि एक हिसाबमा यति छ नि यो नेपालको ब्युरोक्रेसी, त्यो संरचना हेरौँ, त्यो थाहा नभएको भने लुका पनि एउटा त्यो पदीय दायित्व निभाउनुहुन्थ्यो होला। उहाँले सिधै चाहिँ मलाई कानुन थाहा छैन, खै के हो के कसो गर्नु लाएर।
मलाई चाहिँ के लाग्यो भने यो घटना भोगिरहँदाखेरि हाम्रो राज्य संयन्त्र, हाम्रो चाहिँ जाने बुझेका भन्नेहरू पनि यो समस्याप्रति त्यति चनाखो छैनन्, त्यति यो समस्या नै समस्या नै भन्ने ठान्दैनन् होइन। जबकि डिएसपीले चाहिँ कानुनको चाहिँ नि पालना भयो कि भएन भनेर चाहिँ हेर्ने गृह मन्त्रालय अन्तर्गत उहाँहरूलाई पनि यो विषयलाई थाहा छैन भन्नुहुन्छ होइन। अनि अब अन्य अन्य ठाउँमा पनि कुरा गऱ्यो भने थाहा छैन भन्नुहुन्छ। त्यो हुनाले गर्दाखेरि यो सिङ्गो समाज अनि त्यसपछि राज्य संयन्त्र नै यो खासमै समस्या होइन, यसलाई चाहिँ ठुलो रूपमा लिनु हुँदैन, यसलाई ढाकढुक मिलाउनुपर्छ भन्ने छ है। यो वास्तवमा मलाई के लाग्छ भन्दा हामी दलित समुदाय निकै सहिष्णु भएर हामी चाहिँ सबै हार्मोनियस र कोहेसन भएरै, कोहेसिभ भएरै समाज बसेको, नभए हामीले चाहिँ धारामा पानी थाप्न नदिँदाखेरि हामीले प्रतिकार गर्ने भने के हुन्छ होला होइन। हामीलाई चाहिँ नि विभिन्न ठाउँमा रोक छेक गरिन्छ, मन्दिरमा रोकछेक गरिन्छ, हामी त्यहाँ चाहिँ नमान्ने भने के होला? हामी सबै कुरा उपल्लो जातले भन्दै कुरा तिमीहरू यो यो बस, यो यो गर, यो यो हुन्छ, यो हुन्न भन्ने कुरा मानिदिँदै यो समाज चाहिँ सन्तुलित भएर बसेको छ। तर यसरी अगाडि यसरी नै चाहिँ हामीलाई पेल्दै जाने भने यो कति दिनसम्म चाहिँ हामीले यो कुरालाई चाहिँ सहेर बस्ने? थुप्रै मान्छेहरू हाम्रो यो के पनि हो भनेदेखि योभन्दा 2072 पछिको संविधान आइसके पछाडि यो सायद पहिलो घटना होला अलि सिस्टमेटिक तरिकाले दर्ता भएको, नभए 72 पछि नै मिजार, हाम्रो अमित मिजार को हत्या भयो, त्यसपछि अजित मिजारको हत्या भयो, लक्ष्मी परियारहरू मारे।
अजित मिडिया
अब यसरी चाहिँ हामी यो मारिने क्रम र श्रृङ्खलालाई चाहिँ कहिलेसम्म चाहिँ हामीले जारी राख्ने त?
हामी नबोल्ने, हामी शिक्षित, हामी पढेका भनेका पत्रकार बनाउँदा होइन, यी मान्छेहरूले नै नबोलेर चाहिँ बस्ने भने यो एउटा चाहिँ स्ट्रङ म्यासेज पनि हो जस्तो लाग्छ। र अब 72को संविधानमा पनि धारा 40मा चाहिँ दलितको हकको कुरा उठाइएको छ, त्यसलाई पोजिटिभली लिनुपर्छ। तर त्यो हुँदाहुँदै संविधानमा व्यवस्था हुँदाहुँदै मात्र हुँदो रहन्छ। 2068 कसुर ऐन पनि छ छुवाछुत सम्बन्धी, त्यो हुँदाहुँदै पनि हुँदो रहन्छ मान्छेको अवेरनेस लेभल चाहिँ। अब यसले चाहिँ स्ट्रङ म्यासेज के दिए लाग्छ भन्दाखेरि अब दलितलाई चाहिँ हेपिरहन सकिँदैन भन्ने पनि म्यासेज दियो जस्तो लाग्छ यो दर्ताले। Let's see, हेरौँ अब अगाडि कसरी बढ्छ।
दर्ता कसरी सफल हुनुभयो? सुरुमा त आनाकानी गरिएको थियो, पछाडि फेरि उहाँहरू कसरी कन्भिन्स हुनुभयो?
दर्ता एकदम जे अब छोटो समयमा त भित्र धेरै खेलहरू भए होइन। अब दर्ता त्यतिखेर चाहिँ अब जारी लेख्ने मान्छे पनि छैन भन्नुभयो दोस्रो चरणमा। हामीसँग विभिन्न सङ्घ संस्थाका चाहिँ हामीसँग चाहिँ लगभग 30-35 जनाको टोली थियो होइन। हामी डिएसपीसँग डिएसपी रवि बहादुर पौडेल समथिङ त्यो नाम के थियो, नयाँ बानेश्वर शाखाको विरुद्धको। अनि हामीले चाहिँ त्यतिखेर चाहिँ डिएसपी सर चाहिँ निस्किनु भयो। त्यहाँको प्रहरीले चाहिँ अब डिएसपी सर हुनुहुन्न भनेर हाम्रो जारी बुझ्यो म त दर्ता गरेन। अनि भोलिपल्ट हामीलाई बिहानै फोन आयो। बिहान फोन गरेर चाहिँ चौकीलाई फोन आयो। चौकी फोन गरेर चाहिँ ल तपाईँको मान्छेलाई पक्रेर ल्याएको छौँ, तपाईँहरू आएर मिल्न पऱ्यो भन्यो। तिनटैले भन्यो, हामी तिनजना थियौँ होइन, तिनजनाले चाहिँ मिल्न पऱ्यो होइन। तर हामी होइन सर, हामी मिल्दैनौँ, हामी चाहिँ हरेक कुरा त्यागेर चाहिँ हामी चाहिँ यो उहाँलाई चाहिँ कानुनी दायरामै ल्याउने गरेर हामी लागेको छ, हामी मिल्दैनौँ भन्यौँ। त्यसपछि डिएसपीले पनि लास्ट कल चाहिँ डिएसपीले पनि फोन गरेर ल तपाईँहरू चाहिँ मिल्न पर्छ, ल आउनुहोस् भनेर भन्यो। यो समथिङ 9 बजेपछि भन्नुभयो उहाँले। तर जातीय छुवाछुत कसुर सजाय ऐनको धारा 8 अनुसार यो मुद्दालाई, यो जातीय विभेदको मुद्दालाई कसरी रोकथाम गर्न, दर्ता प्रक्रियामा कानुनी प्रक्रिया लान रोकथाम गर्छ भने उसलाई पनि यो अदालतले तोकेको 50% सजाय उसलाई पनि हुन्छ है। त्यो यदि
50%
उहाँलाई पनि हुन्छ। त्यो अनुसार चाहिँ उहाँले त्यस्तो भन्नुभयो। उहाँलाई पनि हामीले चाहिँ उहाँको प्रस्ताव चाहिँ सिधै अस्वीकार गऱ्यौँ। त्यसपछि उहाँले चाहिँ सिधै मुद्दा चाहिँ हामीलाई सोध्नुभयो, हामीसँग अब केही पनि छैन, मुद्दा चाहिँ अदालतमा जान्छ भनेपछि उहाँले चाहिँ मुद्दालाई महिलासहित मुद्दालाई चाहिँ अदालत पुऱ्याएछ। हामी गयौँ। त्यसपछि हामी त्यहाँ गएपछि हामीलाई कुनै रेस्पोन्स नै भएन, कुनै पनि निकायले कुनै पनि सेक्टरले रेस्पोन्स गरेन। त्यसपछि हामी हाम्रो समुदायको गोपाल प्रसाद विश्वकर्मा अनि विश्वकर्मा समाजको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, उहाँ आउनुभयो। उहाँ चाहिँ पहिला चाहिँ पुलिसमै काम गरेको मान्छे समथिङ पूर्व उहाँलाई चाहिँ पुलिसभित्रको संरचना, त्यहाँभित्रको चाहिँ व्यवहार पुरै थाहा रहेछ।
पूर्व डिआइजी सशस्त्र
अनि उहाँलाई चाहिँ हामी भित्र चाहिँ उहाँलाई चाहिँ जान्न अनुरोध भयो। उहाँ जानुभयो। उहाँ गएर चाहिँ उहाँले चाहिँ त्यो सिस्टममा काम गरेको मान्छे हुनुभयो। उहाँले बुझ्दाखेरि चाहिँ दर्ता पनि नभएको, त्यत्तिकै चाहिँ मुद्दा चाहिँ चलान उता अगाडि बढाएको रहेछ। अनि उहाँले चाहिँ उहाँ गएपछि बल्ल चाहिँ मुद्दा दर्ता भयो। मुद्दा चाहिँ दर्ता नम्बर चाहिँ 262 हिजोको 23 गतेको मितिमा भएको छ। र 4 दिन म्याद थपेर चाहिँ उहाँहरूले इन्क्वायरी गर्दा 4 दिन म्याद थपेर चाहिँ अनुसन्धानको लागि राखिएको भन्ने बुझियो। त्यो त्यसभित्र पहिला विभिन्न खेल भएर रहेछ होइन। हामीलाई चाहिँ पुलिस प्रशासनदेखि नै त्यहाँका मान्छेहरूले असैदेखि लिएर हरेक कुराले चाहिँ हामीसँग चाहिँ मिल्न पर्छ भन्ने बाध्यता तुलाएका। यो जातीय विभेदको मुद्दा फेरि यो मिल्न मिल्दैन, फेरि यो मुद्दामै जानुपर्छ। यदि मिल्यो भनेपछि अब कुनै कागजी रूपमा कुनै पनि अरू एङ्गलदेखि चाहिँ मिलाउने हो। त्यो जातीयताको यो कानुनमै चाहिँ मिल्नै मिल्दैन। त्यो हामीले कुरा अगाडि बढाएपछि उहाँ
प्रश्न त के छ भनेदेखि जब राजधानीमै चाहिँ मुद्दा दर्ता गर्नलाई यस्तो गाह्रो छ है, त्यहाँ चाहिँ निकै कसरत गर्नुपर्छ भने मोफसलमा के छ होला, दूरदराजमा के छ होला होइन। छुवाछुत भन्ने त काठमाडौँमा हुन्छ भने बाँकी छैन भन्ने त छैन नि त। हरेक दिन उठ्दाखेरि चाहिँ छुवाछुतसँगै चाहिँ भोगेर उठ्नुपर्छ। पानी सुरु दिन पानीबाट सुरु हुन्छ, पानी धारोमा दिइँदैन, पूजापाठका कुरा हुन्छन् मन्दिरमा दिइँदैन, स्कुलमा बहिष्कृत ढङ्गले हेरिन्छ, फरक ढङ्गले हेरिन्छ। त्यो हुनाले गर्दाखेरि अब काठमाडौँमा यस्तो छ भने बाहिर चाहिँ के छ, यो कुरा चाहिँ नि अब अधिकार क्षेत्रमा लाग्ने, दलित अधिकार क्षेत्रमा लाग्ने, पोलिसी मेकिङमा लाग्ने कुराले पनि लाग्नेहरूलाई पनि यो चाहिँ स्ट्रङ म्यासेज हो। के हो भनेदेखि यो चाहिँ सजिलो छैन है, उहाँहरूले चाहिँ यसमा चाहिँ कसरत गर्नुपर्छ, यो अवस्थालाई चाहिँ नि सुधार गर्नुपर्छ होइन, सुधार गर्नु।
जस्तो तपाईँहरू पुलिस प्रशासनमा गइरहँदाखेरि घरभेटीबाट मिल्ने महत्त्वको प्रस्ताव आयो कि आएन तपाईँहरूलाई?
त्यस्तो पाइएन। उहाँहरूले पुलिस थ्रु नै भन्नुभयो। अब हामी अब दोहोरो पक्ष जस्तो भएर पनि होला, उहाँलाई असहज पनि लाग्यो, लज्जित पनि हुनुभयो होइन। उहाँ चाहिँ पुलिस थ्रु चाहिँ आउनुभयो भन्ने लाग्यो, हाम्रो बुझाइ छ। पुलिसले चाहिँ त्यो भन्नुको पछाडि उहाँहरूले हामी मिल्छौँ, उहाँले के पनि भन्नुभएको रहेछ भने अब गल्ती भयो हामी स्वीकार्छौँ भनेर भन्नुभएको रहेछ। तर अब गल्ती भयो भने कतिचोटि हामीले चाहिँ माफ दिने, कतिचोटि चाहिँ माफ दिने, माफ दिएका त इतिहास थुप्रै छन् नि होइन। काठमाडौँमा छुवाछुतका मुद्दाहरू धेरै पहिलादेखि मिल्दै मिल्दै आए र अहिले त्यो मिलाउँदाखेरि पनि उहाँहरूले चाहिँ होइन, उहाँहरूले चाहिँ हामीलाई चाहिँ माफ दिनुभयो भनेर सकारात्मक कहिले हुनु भएन है। त्यो हुनाले गर्दा यो क्रमलाई चाहिँ भङ्ग गरौँ भन्ने पनि हो।
अब चाहिँ अब उहाँहरूलाई अनुसन्धानको क्रममा कारागारमा राखिएको छ होइन, महिला घरबेटीलाई होइन।
एकदम
अब तपाईँहरूको माग के हो?
अब हाम्रो त्यस्तो ठुलो माग केही पनि छैन है।
अब हामीलाई चाहिँ यो ऐन जुन बनाएको छ 2068 सालको जुन ऐन बनाएको छ त्यो ऐन अनुसार उहाँलाई सुहाउँदो उहाँको चाहिँ जुन किसिमको परिस्थिति देखियो, जुन किसिमको भेदभाव गर्नुभयो उहाँलाई चाहिँ त्यो अनुसार चाहिँ कारबाही हुनुपर्छ नि हाम्रो माग हो। र त्यस्तो चाहिँ ठुलो अपेक्षा हाम्रो केही पनि छैन होइन। सजाय भनेको नै मान्छे सुध्रोस् भनेर हो र यो यस्तो एउटा यस्तो किसिमको सजाय भएपछि अब आगामी दिनमा चाहिँ काठमाडौँदेखि लगायतका विभिन्न सहरमा चाहिँ जुन घरबेटीहरू हुनुहुन्छ जसले चाहिँ दलित भनेर चाहिँ दलित समुदायका कुनै पनि व्यक्तिलाई चाहिँ रुम दिनुहुन्न, कोठा दिनुहुन्न, फ्ल्याट दिनुहुन्न, उहाँहरूले चाहिँ त्यो यो घटना थाहा पाएपछि चाहिँ ओहो अब चाहिँ यो गर्न हुन्न है भन्ने किसिमको चाहिँ कारबाही चाहिँ हुनपर्छ भन्ने हाम्रो सरकारसँग माग छ।
रुम पाउनुभयो बस्नलाई?
छैन, अझै छैन, अझै पनि अब त्यो सशङ्कित भइएछ, अब जात भन्ने कि नभन्ने होइन, कसरी कसरी पो बस्ने हो, किनभने त त्यो एकचोटि त भोग्यो हेर्नुहोस्। त्यो हुनाले निकै अप्ठ्यारोबाट गुज्रिएको छ यो समय चाहिँ, हामी चाहिँ निकै अप्ठ्यारोबाट गुज्रिएको छौँ। तर हाम्रा शुभेच्छकहरू साथीहरूले चाहिँ नि हामीलाई साथ दिनुभएको छ, फोन गरेर साथ दिनुभएको छ, प्रहरी चौकीमा गएर साथ दिनुभएको छ, विभिन्न पत्रकार मिडिया साथीहरूले चाहिँ सरले पनि यसरी सहयोग गर्नुभएको छ विभिन्न ठाउँमा मेसेज पुऱ्याउनु, त्यसले चाहिँ राहत पुगेको छ सर। काठमाडौँको बसाइ आफैमा घर छोडेर आएको बसाइ, त्यही माथि अब त्यो खालको पीडा अनि यावत कुराले साँच्चै साँच्चै अप्ठ्यारो छ। तर सञ्चारकर्मी साथीहरू, त्यसपछि अधिकारकर्मी साथीहरू, उहाँहरूले चाहिँ जुन सहयोग गर्नुभएको छ, it's wonderful sir.
यो साथ सहयोग चाहिँ दलित समुदायभित्रकै छ कि अन्य समुदाय, अन्य तर जातको कुरा नगरौँ भन्दा भन्दा पनि आउँछ होइन, अन्य थरका साथीहरूले पनि सहयोग गरिरहनु भएको छ।
एकदम एज अ हामी चाहिँ स्टुडेन्ट हो होइन, जर्नलिस्ट हो र स्टुडेन्टमा चाहिँ अब विद्यार्थी सङ्गठनहरू हुन्छन्। हामी चाहिँ दलित समुदायको विद्यार्थीहरू चाहिँ एज अ चाहिँ सोभियत चुनावमा भोटर मात्र हुने कि अब सङ्गठनहरू पनि हाम्रो मुद्दामा चाहिँ आउनुपर्छ भनेर भन्ने पनि हाम्रो माग हो। र यसमा चाहिँ अब अहिले रिसेन्टली हामीसँग त्यस्तो अन्य समुदायको चाहिँ साथ मिलेको छैन, तर जस 5% चाहिँ जति चाहिँ आउनु भएको छ, हामी विभिन्न सङ्घ संस्थाबाट आउनु भएको छ होइन। त्यो अनि एक्स्ट्रा कुनै पनि हरेक निकायमा काम गर्ने खालको संस्थाबाट जस साथीको नाताले, सेक्टरको नाताले होइन, अनि विद्यार्थीको नाताले चाहिँ अरू समुदायबाट पनि जस 100मा 5-6 जना।
सोसल मिडियामा हेर्दाखेरि उहाँहरू जो साथी हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो साथीको निर्वाह भूमिका गर्नुभएको छ। सरी फर that होइन, यो हुनु हुँदैन, यो 21औँ शताब्दी, यस्ता कमेन्ट आउँदाखेरि खुसी पनि लाग्छ है, खुसी पनि लाग्छ सर।
मेरो एउटा माग के छ भन्ने यसमा भन्दाखेरि होइन, मैले अघि पनि भनेको थिएँ, हामी पत्रकार हो, यसमा हाम्रो एउटा चाहिँ पत्रकार महासङ्घ छ होइन, अन्य त्यो सम्बन्धित दलित पत्रकार सङ्घ छ, त्यो अन्य आर्थिक पत्रकार सङ्घ छ, उनीहरूले पनि एक किसिमको साथ दिनपर्छ भन्ने हाम्रो माग हो। त्यसको लागि हामी चाहिँ कोअर्डिनेसन गर्दैछौँ र हामी दलित विद्यार्थी चाहिँ एक किसिमले चाहिँ हामी चाहिँ भोटर मात्र हुने कि विद्यार्थी सङ्गठनको सबैको भोटर मात्र हुने कि त्यो विद्यार्थी सङ्गठनहरू एउटा चाहिँ सडकमा चाहिँ ढुङ्गा हान्ने होइन, विविध किसिमको चाहिँ आन्दोलन मात्र गरेर बस्ने कि हाम्रो मुद्दामा पनि समावेश हुने, यो पनि मलाई चाहिँ विद्यार्थी सङ्गठनमा मेरो एउटा चाहिँ यो गम्भीर प्रश्न छ, जहाँसम्म चाहिँ उहाँले सुन्नुहुन्छ र केही मनन पनि गर्नुहुन्छ भन्ने आशा छ।
मलाई चाहिँ लागेको चाहिँ के हो भनेदेखि तपाईँको लोकप्रिय मिडिया छ होइन, थुप्रै ठाउँमा जान्छ। हाम्रो पोलिटिकल पार्टिज ब्युरोक्रेसीमा पनि यो दलितको समस्यालाई चाहिँ दलित समस्यै होइन भन्ने हिसाबले प्रस्तुत गरिन्छ। जस्तो नेपालमा अब अहिले चाहिँ नयाँ सरकार बनाएको छ अनि समृद्धिका धेरै कुरा हुन्छ, तर समृद्धि भनिरहँदाखेरि त्यसका सामाजिक परिसूचक पनि हुन्छन् होला, सांस्कृतिक परिसूचक पनि हुन्छन् होला, आर्थिक परिसूचक पनि हुन्छन् होला, राजनीतिक परिसूचक पनि हुन्छन् होला। यो त सामाजिक सांस्कृतिक ठुलो समस्या हो नि, यसलाई कसैले उठाउँदैन, महिलाको समस्यालाई उठाउँछ। महिलाको समस्या बरु भन्छन् महिला चाहिँ यो सामाजिक सांस्कृतिक समस्या हो नि, महिलालाई उत्पीडन, तर दलितको कसैले पनि उठाउँदैन। के दलित चाहिँ दबिएरै रहेको अवस्थामा चाहिँ विकास हुन सक्छ त? 60 लाख मान्छेहरू दबाएर इग्नोर गरेर विकास हुन सक्छ त? विकास अगाडि बढ्न सक्छ? एकैतिर द्वन्द्व र विकास कहिले पनि अगाडि बढ्न सक्दैन र द्वन्द्व भनेको यो पनि एउटा चाहिँ द्वन्द्वको अवस्थाको सिर्जना हो। त्यो हुनाले गर्दाखेरि यदि मैले चाहिँ पोलिसी मेकर सबैलाई के आग्रह गर्न चाहन्छु भनेदेखि तपाईँहरूले यो समस्यालाई पनि समस्याको रूपमा लिनुपर्छ र समाधानका लागि काम गर्न सक्नुपर्छ। जस्तो एउटा मैले उदाहरण दिन चाहन्छु, नेपाल सरकारले चाहिँ घरधनीबाट कर उठाउँछ, त्यो कर उसको घरमा यदि कोही दलित बसेको छ अथवा अछुत भनेर बसिएको छ, त्यस्ता मान्छेलाई चाहिँ केही हदसम्म कर छुट दिन सकिन्छ, प्रोत्साहन गर्न सकिन्छ होइन। त्यो एउटा आइडिया हुनसक्छ होइन। विभिन्न आइडियाहरू लिएर चाहिँ कसरी समाधान गर्न सकिन्छ, कसरी अन्तर्गोलन गर्न सकिन्छ भनेर सरकारले चाहिँ इनिसिएटिभ लिनुपर्छ। अब अहिलेको संविधानले दलित आयोगलाई संवैधानिक आयोगको रूपमा परिकल्पना गरेको छ, हुन त यो गठनको प्रक्रियामा छ र त्यो गठन भइसकेपछि यी कुराहरू पनि आउलान् कार्यक्रमका रूपमा। र यसमा चाहिँ पहिलो कुरा त प्राइभेट गभर्मेन्टले अनि प्राइभेट सेक्टर पनि इनिसिएसन लिनुपर्छ र अरू चाहिँ लुज फोरमहरूले, युथहरूले, परिवर्तनको सम्भाग भनिन्छ हामीले, यो युथबाटै खोज्नुपर्छ र युथहरूले पनि यसमा चाहिँ यसलाई चाहिँ साँच्चै समस्या हो भन्ने हिसाबले लिनुपर्छ है।
तपाईँहरू खासमा पहिला चाहिँ कहाँ बसिरहनु भएको थियो,
पहिला हामीसँग एउटा रुम थियो, एउटा हाफ फ्ल्याट थियो होइन, त्यही नजिकै थापा गाउँमै हो सर।
कुन ठाउँमा?
त्यो अहिले जुन त्यो ठाउँबाट 50 मिटरको चाहिँ डिस्टेन्समा चाहिँ हाम्रो रुम खोजेको हो। त्यसमा चाहिँ अब बिस्तारै हाम्रो चाहिँ अब हाम्रो चाहिँ खानदानी बसेका छौँ कि हामी होइन, हाम्रो एउटै लहर बसेका छौँ होइन। त्यसमा चाहिँ भाइ थपिने बहिनी थपिने भएको चाहिँ अलिकति त्यसमा चाहिँ जनसङ्ख्या बढी भएको नाताले चाहिँ अब नजिक बसौँ, छुट्टै छुट्टै बसौँ, पढ्न पनि ठिक हुन्छ, काम गर्न हरेक कुरा सहज हुन्छ, पानीको हिसाब पनि सहज हुन्छ भनेपछि हामीले चाहिँ गरेका थियौँ। अहिले चाहिँ अब त्यो रुम नभएपछि अब सुखम दुखम त्यहाँ बसिरहेछौँ। यसको चाहिँ चाँडै नै विकल्प चाहिँ खोज्न पनि आवश्यक छ।
त्यहाँ त्यस्तो जातीय विभेद
त्यस्तो केही छैन सर, छैन सर।
छ कि छैन?
हामी चाहिँ ओपनली भनेकै थियौँ होइन, भन्यो हामी अब एउटा यो सेक्टरमा छौँ, अब हामी चाहिँ अब बिचमा आएर अपमानित हुनुभन्दा बिचमा आएर केही गर्नुभन्दा बरु सुरुमै भनौँ जे हुन्छ जस्तो हुन्छ, अब त्यसमा अरू विकल्प खोजौँ भन्ने हिसाबले चाहिँ त्यसमा त्यस्तो कुनै पनि छैन। त्यही भएर चाहिँ अब हामी पनि अब खोज्दा पनि सुरुमा भन्छौँ होइन, त्यसपछि अब ओके भने ओके, नभए चाहिँ हामी अर्को चाहिँ कुनै विकल्प खोज्छौँ, त्यसरी नै लाग्छ।
योभन्दा अगाडि यस्तो कुनै घटना तपाईँहरूले भोग्नु भएको छ?
यो भोग्न चाहिँ अब समुदायमा ग्रामीण भेगबाटै आएको हामी त्यो भोगिएको थियो, तर यो इन्टेन्स हुन्छ नि जुन चाहिँ गहिराई, यसले अब त्यो बच्चामा पनि त्यति हामीलाई यस्तै गर्ने होला अथवा सानो उमेरमा हामी यस्तै होला त्यही भएर त गरे होला भन्ने खालको भयो, त्यस खालको। तर अहिले चाहिँ निकै निकै गहिरो गरी छोयो। अब घरबाट आएको, काठमाडौँमा बसाइ नपाएको होइन, त्यसपछि उहाँहरूले जुन हेपा प्रवृत्ति यसले चाहिँ निकै चोट निकै खलबलाउने काम चाहिँ गरेको छ। यो स्तरको चाहिँ पहिलो भन्नुपर्छ, यो स्तरको चाहिँ पहिलो भन्नुपर्छ।
Thank you so much. अलिकति तपाईँहरूको पनि समय यताउता भइरहेछ, कता कता धाउनु पर्नेछ, समय उपलब्ध गराइदिनु भयो।
एकदम एकदम
विशेष गरी आफ्नो अनुभव, घटनाक्रम र जुन दुःखदायी जुन नहुनुपर्ने थियो त्यो घटना भयो।
हजुर।
मलाई लाग्छ जो दोषी हुनुहुन्छ उहाँहरूले कानुनी कारवाही भोग्नुहुनेछ र तपाईँहरूले एकदम राम्रो रुम पाउनुहुनेछ भन्ने मेरो कामना छ। म दर्शकहरूलाई के आग्रह गर्न चाहन्छु भने म पनि एउटा दलित समुदायमा पर्छु, मलाई कुनै त्यस्तो दलित हुनुमा कुनै पछुतो छैन र मेन गर्व के छ भने एउटा हामी सबैजना मानव समुदायमा पर्छौँ र मेरो सबैलाई आग्रह छ, कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिलाई तपाईँ सक्नुहुन्छ भनेदेखि तपाईँको तिम्रो थर अथवा तिम्रो जात के हो भनेर नसोध्नु होला, किनभने हामी सबैजना मानव हौँ, काटे रगत सबैको रातो नै आउँछ, केही पनि भिन्नता छैन। सबैलाई यो आग्रह गर्दै र हाम्रो यो कुराकानीको मेन निष्कर्ष के हो भने कसैलाई पनि जातीय, लैङ्गिक, धार्मिक र वर्गीय रूपमा भेदभाव नगरौँ भन्ने निष्कर्ष हो। यानि कि हामीले यो फेरि जातीय द्वन्द्व भड्काउनुको लागि यो कुराकानी गरे होइनौँ। Thank you so much समय दिनुभयो। अन्त्यमा के आग्रह गर्नुहुन्छ, किनभने पछिल्लो समय तपाईँहरूलाई धेरैको साथ सहयोग मिलिरहेछ।
यस घटनामा सम्पूर्णलाई साथ दिने सम्पूर्ण महानुभाव, सङ्घ संस्था, व्यक्ति, सबै पत्रकार साथीहरूलाई एकदम हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अब हामी देशमा एउटा संविधान आएको छ, सबैको हक अधिकार त्यसमा समेटेका छन्। अब हामी एउटा व्यक्तिवादी पार्टीवाद भन्दा पनि त्यस मुद्दामा चाहिँ कसरी हुन्छ कारण गरेर चाहिँ एउटा यो जुन देश विकासलाई चाहिँ असर पुर्याइरहेको जुन एउटा किसिमको जातीय विभेदको चाहिँ जुन द्वन्द्व भइरहेको छ, यो द्वन्द्वलाई चाहिँ सर्लक्कैलाई चाहिँ हामी समाधान गरेर आउँदो पुस्तालाई चाहिँ यो विषयमा लड्न नपरोस्, यो मुद्दामा हिँड्न नपरोस् र हामी सबै समुदाय, सबै व्यक्ति, सबै साथीहरू चाहिँ एउटा देशमा आर्थिक स्तर वृद्धिको लागि, देश विकासको वृद्धिको लागि र यहाँ पर्यटन विकास, विभिन्न विकासहरूको लागि मुद्दा बनाएर त्यसमा बहस गर्दै हिँड्न पाइयोस्। यसरी इन्टरभ्यू दिँदाखेरि पनि त्यो किसिमको विषयमा बहस, विषयवस्तुमा चाहिँ त्यो आफ्नो भनाइहरू सेयर गर्न पाइयोस्, त्यही नै छ। यस मुद्दामा, यस कार्यमा सबै साथीहरू चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने म पूर्ण विश्वस्त छु। नमस्कार, धन्यवाद।
मलाई चाहिँ के लाग्छ भने अब गैर दलित भनाउँदाहरू होइन, उहाँहरूले यो चाहिँ छुवाछुत समस्या होइन भन्ने लाग्छ नि उहाँहरूलाई, यो समस्या होइन, हाम्रो चाहिँ छुवाछुत गर्ने चाहिँ हाम्रो हकै हो जस्तो हिसाबले प्रस्तुत हुनुहुन्छ नि। यो कुरा चाहिँ यो मानसिकता हट्दिए हुन्थ्यो अथवा हटाउनुहोस् भन्ने लाग्छ, त्यो नै ठुलो हो जस्तो लाग्छ। त्यो हुनाले गर्दाखेरि अब मैले चाहिँ दर्शक महानुभावहरूलाई, देश विदेशमा रहनुभएको सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो खालको छुवाछुतले हामीलाई कहीँ पनि लाग्दैन, हामी यसको द्वन्द्व बढाउँछ। त्यो हुनाले गर्दाखेरि हाम्रा असमझदारीहरूलाई हामीले छलफलबाट टुङ्गाउनुपर्छ, हाम्रा असमझदारी हामीले एकअर्कालाई बुझ्नुपर्छ र यी यस्ता चाहिँ 21औँ शताब्दीमा नसुहाउने अमानवीय खालका कुराहरूबाट छुटकारा पाएर हामी विकास समृद्धितर्फ सबैले भन्ने गरेकोतिर चाहिँ लाग्नुपर्छ र यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you so much. तपाईँले भने जस्तै आजको 21औँ शताब्दीमा पनि जातभातको आधारमा द्वन्द्व चर्काइरहने हो भने यो समाज, हाम्रो नेपाल अझै 10 वर्ष पछाडि धकेलिनेछ विकासको हिसाबले। त्यस कारणले विशेष गरी युवा साथीहरूलाई के आग्रह छ भने तपाईँहरूको सोच जुन विकास भइसकेको छ र जातीय, लैङ्गिक र विभिन्न विभेदलाई तपाईँहरू आफूले रोकथाम गर्नुहोस् र तपाईँहरूको घर परिवार, साथी, छरछिमेक सबैलाई यो चाहिँ एउटा अमानवीय व्यवहार हो र यो चाहिँ कानुनको विपरीत हो भनेर पनि सबैलाई सुसूचित गराउन पनि अनुरोध गर्दछु। Thank you so much. तपाईँहरूले समय खर्चिरहनु भएको छ रमाइलो छको लागि। Thank you so much. Love you all.